नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। सदा झैँ आजको पनि यस भिडियोमा म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईँहरूलाई सिस्टम युनिटको बारेमा जानकारी गराउन गइरहेको छु। जसले पनि टेक्निकल नलेज सम्बन्धी च्यानलमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यसलाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। आज यस भिडियोमा मैले कम्प्युटरको बेसिक सिस्टम ले कसरी के के हुन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। मेन पार्ट्स अफ कम्प्युटर, यसमा सबभन्दा पहिला तपाईँको सिस्टम युनिट भन्ने हुन्छ। त्यसपछि सेकेन्डमा हुन्छ मोनिटर। मोनिटरमा टिएफटी, एलसिडी भन्ने हुन्छ। टिएफटी भनेको थिन फिल्म ट्रान्जिस्टर, त्यसपछि एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले भन्ने हुन्छ। त्यसमा त्यसको रिक्वायरमेन्ट पर्छ। त्यसपछि तपाईँको किबोर्ड, डाटा इनपुट गर्नको लागि किबोर्ड, त्यसपछि माउस, अपरेटिङको लागि माउस, त्यसपछि युपिएस, पावर कन्ट्रोलको लागि, त्यसपछि सिडी, डिभिडी, जो रोम त्यो हुन्छ। नेक्स्ट स्लाइडमा जाउँ। यो सिस्टम युनिट, यो तपाईँले जो स्क्रिनमा देख्नुभएको छ, यो सिस्टम युनिटको इन्टरनल पार्ट्स तपाईँलाई देखाउन, त्यसको बारेमा सम्झाउन गइरहेको छु। कतिपयले यो सिपियु त देख्नुभएको छ, तर त्यो भित्रको त्यसको पार्ट्स के के हुँदो रहेछ त त्यसको बारेमा थाहा छैन होला। त्यसलाई मैले सम्झाउने कोसिस गरिरहेको छु। सबभन्दा पहिला हुन्छ प्रोसेसर। प्रोसेसर जो सिस्टमको मेन एनालाइसिस र यसको मेन पार्ट्स पनि भनिन्छ। त्यो अहिले इन्टेल को यहाँ इन्टेल पेन्टियम 4को देखाएको छ चित्रमा। यो कै दुईवटा कम्पनीको आउँछ, एउटा एएमडी भन्ने हुन्छ, अर्को हुन्छ तपाईँको इन्टेल। एएमडी, त्यसपछि हुन्छ अर्को इन्टेल। यो दुईवटा कम्पनीले प्रोसेसर बनाउने गर्छ। म्याक्सिमम् क्याटेगोरी र राम्रो क्वालिटीको कुरा गर्ने हो भने इन्टेलको नै मैले प्रमोट गर्न चाहन्छु। त्यसपछि मेमोरी हुन्छ। मेमोरीमा ऱ्याम, कै प्रकारको ऱ्याम हुन्छ, यसको जो भर्जनहरू हुन्छ त्यो ऱ्याम, यो ऱ्यान्डम एक्सेस मेमोरी भन्छ, जसले हामीले कम्प्युटरमा काम गर्दाखेरि जबसम्म हामीले सेभ बटन दबाउँदैन तबसम्म जो फङ्सन त्यसको मेमोरी रहन्छ ऱ्याममा रहेको हुन्छ। यसमा हल्का एक्सप्लेन, छोटकरीमा एक्सप्लेन पनि गरिरहेको छु मैले, बुझ्ने कोसिस गर्नु। त्यसपछि एडाप्टर कार्ड्सहरूमा हुन्छ साउन्ड कार्ड र मोडेम कार्ड हुन्छ। साउन्ड कार्डले तपाईँको भोल्युम र अडियो सम्बन्धीको लागि काम गर्छ भने त्यस्तै मोडेमले तपाईँको कुनै पनि ड्राइभरको लागि मोडमले काम गरेको हुन्छ, कुनै मोडम डिभाइसहरू जोड्नको लागि। त्यसपछि पोर्ट्स, कई प्रकारको पोर्ट्सहरू एभाइलेबल हुन्छ। यो जो आउट लाइन छ, आउट जो बक्स छ यसलाई भन्छ क्याबिनेट। यसमा पोर्ट्सहरू हुन्छ, कोही माउसको जोड्ने पोर्ट हुन्छ, कोही पेन ड्राइभ जोड्ने पोर्ट हुन्छ, कोही तपाईँको इन्टरनेट को पोर्टहरू पनि, त्यसलाई पोर्टहरू भनिन्छ। जो बाहिरबाट हामीले इन्जेक्ट गर्छ, यानि कि जोड्ने काम गर्छ कुनै पनि सकेटहरू, त्यसलाई भन्छ पोर्ट। त्यसपछि ड्राइभ बे, कई प्रकारको ड्राइभ बेहरू हुन्छ। इक्जाम्पल तपाईँको इन्टरनल पार्टमा हुन्छ ड्राइभहरू जोड्ने, तपाईँले यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। त्यसै गरी पावर सप्लाई, कम्प्युटरको अथवा ल्यापटपको कुनै पनि उसको चल्नको लागि पावर सप्लाई इलेक्ट्रिसिटी जरुरी हुन्छ। त्यसको लागि पावर सप्लाई को इम्पोर्टेन्ट हुन्छ र त्यही पावर सप्लाई एसएमपिएसले नै तपाईँको सिस्टमको पुरै पावरलाई कन्ट्रोल गरेको हुन्छ। अब जाउँ नेक्स्ट स्लाइड। यसमा सम मैले इम्पोर्टेन्स एब्रिभेसनहरू सम्झाउन गइरहेको छु। कतिपयले सुन्नुभएको होला, कतिपयले तपाईँले यदि राम्रोसँग इङ्ग्लिस बुझ्नुहुन्छ भने यसदेखि नै तपाईँको मिनिङ के रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। First of all PCI, peripheral component interconnect भन्छ। त्यसपछि आएर एजिपी, एक्सिलरेटेड ग्राफिक्स पोर्ट, त्यसै गरी आइएएस, इन्डस्ट्री स्ट्यान्डर्ड आर्किटेक्चर, त्यसै गरी RAM, random access memory, ROM, read only memory, त्यसै गरी बायोज, बायोज भनेर धेरैले सुन्नुभयो होला, सानो जो स्टुडेन्टहरू छ उहाँहरूले सानो क्लासमा बेसिक लेभलमा पढ्नुभयो होला, बेसिक इनपुट आउटपुट सिस्टम। त्यसपछि एटिएक्स, एडभान्स टेक्नोलोजी एक्सटेन्डेड, त्यसै गरी AT, advance technology, PCB, printed circuit board, PCB board भन्छ जो मदरबोर्डमा हुन्छ, CPU, central processing unit, VDU, visual display unit, भिजिए, यो त धेरैले सुन्नुभयो होला, भिजिए केबलहरू धेरै आजभोलि प्रयोगमा आउँछ। भिडियो ग्राफिक्स एक्सिलेटर अथवा एडाप्टर पनि भन्छ। नेक्स्टमा जाउँ, सिओएम कम्पोनेन्ट अब्जेक्ट मोडेल। त्यसै गरी IDE integrate drive electronics, LP line printer terminal, CMOS यो धेरैले सुन्नुभयो होला, सिमोस ब्याट्री पनि हुन्छ, भित्र एउटा गोलो खाले जो पहिला पहिला घडीहरूमा लाग्ने गर्थ्यो त्यो टाइपको ब्याट्री हुन्छ। कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर भन्छ त्यसलाई, सिमोस त्यो ब्याट्रीको नाम हो। त्यसै गरी युएसबी, आजभोलि यो युएसबीको नाम नसुन्ने त मान्छे कमै होला। मोबाइलमा नि युएसबी लाग्छ, कम्प्युटरमा, ल्यापटपमा, टिभी, टेलिभिजनमा। युनिभर्सल सिरियल बस भन्छ त्यसलाई। कतिपयलाई नाम त यो सुन्नुभयो होला, तर यो हो के, यसको फुल फर्म थाहा नभएको हुनसक्छ। त्यसै गरी पोस्ट, पोस्ट भनेको पावर अन सेल्फ टेस्ट। जब सिस्टम तपाईँले अन गर्नुहुन्छ इलेक्ट्रिसिटी जो पावर बटन, त्यसपछि सिस्टमले के गर्छ, पोस्टको कारबाही गर्छ, यानि कि पावर अन सेल्फ टेस्ट। जब तपाईँले अन गरिसकेपछि सिस्टममा काम गर्न सक्छु सक्दिनँ भनेर उसले सिस्टमले अटोमेटिकली जो चेक गर्ने सिस्टम छ त्यसलाई पावर अन सेल्फ टेस्ट भन्छ। त्यसै गरी सिआरटी, पहिला जो कम्प्युटरहरू आउँथ्यो या टेलिभिजन आउँथ्यो बक्स टाइपको ठुलो, त्यो सिआरटी मोनिटर भन्थ्यो त्यसलाई, क्याथोड रे ट्युब, यानि कि त्यसमा क्याथोड रे ट्युबको सिस्टमले डिस्प्ले हुन्थ्यो। त्यसै गरी आजभोलि आउने एलसिडी, जो एलसिडीको नि आजभोलि धेरै नै कम भइसकेको छ, एलइडी भनेर आउँछ। एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले, त्यसमा के हुन्छ, त्यसको स्क्रिनमा लिक्विड हुन्छ, लिक्विड ट्रान्सफर्ममा लाइटिङ भएर त्यसको भिजुअल देख्ने हुन्छ। त्यसै गरी टिएफटी, आजभोलि चल्ने भनेको म्याक्सिमम् टिएफटी नै चल्छ, थिन फिल्म ट्रान्जिस्टर भन्छ। त्यसै गरी साटा, साटा भन्ने एउटा साटा पाटा भन्ने हुन्छ, त्यसको फुल फर्म हो serial advance technology attachment architecture, यानि कि त्यो रिबन जस्तो तपाईँको वायर कनेक्टिभिटी हुन्छ। FDD floppy disk drive, आजभोलि त्यो फ्लोपी डिस्क ड्राइभ भएको कम्प्युटर कमै आउँछ, आउँदैन। पहिला पहिला जब कम्प्युटर स्टार्टिङमा थियो र लगभग 2007सम्मको लगभग कम्प्युटरमा फ्लोपी डिस्क ड्राइभ देख्नेको मिल्थ्यो हामीलाई, तर अहिले मैले त्यस्तो आर्किटेक्चरवाला क्याबिनेट देखेको छैन। त्यसै गरी HSD hard disk drive, जो हार्ड डिस्क त हजुर सबैले सुन्नुभएको छ। त्यसै गरी एएलयु अर्थमेटिक लजिक युनिट। त्यसै गरी लास्ट एब्रिभिएसनको स्लाइडमा ASCII को full form American Standard Code for Information Interchange भनेर भन्छ। त्यसै गरी EBCDIC, यसको फुल फर्म हुन्छ Extended Binary Code Decimal Interchange Code. VCD visual compact disc, BCR barcode reader, PATA अघि मैले भनेको थिएँ साटा पाटा, अब यहाँ आयो नि पाटा, parallel advance technology attachment architecture, SDRAM synchronize dynamic RAM भन्छ, अघि भनेको थिएँ नि ऱ्यामको मैले प्रकार SD RAM, अर्को DDR RAM, double data rate dynamic RAM, बुझ्नुभयो नि, SD RAM, अर्को DDR D RAM, FAT file allocation table, NTFS new technology file system, DVD digital video display, WRM write once read many, SCSI small computer system interface. यो त थियो तपाईँलाई एब्रिभिएसनहरू। यसको एडभान्स जो फुल फर्महरू त बताएँ मैले, यसको एडभान्स क्लासहरू पछि चलाउँदाखेरि यसको डिटेलमा मैले तपाईँलाई हरेक चिजको जानकारी दिने कोसिस गर्नेछु। त्यसै गरी parts of system unit, system युनिटको main पार्ट्सहरू के के हुँदो रहेछ त त्यसको बारेमा जानौँ। एसएमपिएस, जो एसएमपिएस मैले अघि नै तपाईँलाई वर्णन गरिसकेँ। एसएमपिएस भनेको सम्पूर्ण सिस्टमको पावरलाई कन्ट्रोल गर्ने एउटा डिभाइस हो। इलेक्ट्रिक सर्किटहरू डिभाइस, यसले कहाँ के को कति जरुरी पर्छ त्यसको भोल्टेजको कन्ट्रोल गर्ने काम गर्छ। त्यसै गरी मदरबोर्ड, मदरबोर्ड भनेको हरेक इलेक्ट्रोनिक आइटममा मदरबोर्ड पाउनुहुन्छ तपाईँले कुनै न कुनै रूपमा। यसको जो डिजाइन छ आइएसओ इन्टरनेसनल स्ट्यान्डर्डाइज अर्गनाइजेसनले गरेको हुन्छ।
त्यही अनुसार नै तपाईँको मदरबोर्ड हुन्छ, बनेको हुन्छ। मदरबोर्ड सबैको एउटै टाइपको हो र सिर्फ फङ्सन र त्यसको कार्यको आधारमा मदरबोर्डलाई मोडिफिकेसन गरेको हुन्छ। त्यसमा स्लटहरू, पिसिआई स्लटहरू जो जेको रिक्वायरमेन्ट छ त्यो अनुसार यसलाई बनाएको हुन्छ। त्यसै गरी सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, जो हामीले प्रोसेसर भनेर बुझौँ अहिले, सम्पूर्ण सिस्टमलाई यसले कन्ट्रोल गरेको हुन्छ। मेमोरी चिप्सहरू हजुरले सुनिभयो, अघि सुनिसक्नुभयो, मेमोरी चिप, ऱ्यामहरू, ऱ्याम, हार्ड डिस्कहरू मेमोरी चिपमा गनिन्छ। त्यसै गरी हार्ड डिस्क, यसमा हार्ड डिस्क हुन्छ। कुनै पनि डाटा तपाईँले सेभ गर्नको लागि हार्ड डिस्कको रिक्वायरमेन्ट हुन्छ। डिस्कलेट ड्राइभ्सहरूमा C drive, digital video disc, boot ROM drive, Blu-ray disc, त्यसै गरी FDD drive, floppy disk drive. अब जाउँ एसएमपिएस। अघि एसएमपिएस यसको बारेमा मैले वर्णन गरिसकेको छु। SMPS stand for switch mode power supply. एसएमपिएसको full form हो तपाईँको स्विच मोड पावर सप्लाई है। SMPS provides power supply for all components of system unit as per their requirement. मैले तपाईँलाई पहिल्यै भनिसकेँ, एसएमपिएसले सिस्टमको सम्पूर्ण पावरको रिक्वायरमेन्ट पुरा गर्ने एउटा प्रणाली हो। एसएमपिएस कस्तो हुन्छ त? तपाईँले यो चित्रमा देख्नुहुन्छ, यस प्रकारको बनावट हुन्छ एसएमपिएस। यसमा एउटा पङ्खा पनि लागेको हुन्छ माथि, जसले यो सिस्टमलाई कुलिङ, यसको सिस्टमलाई कुलिङ गर्ने काम गरेको हुन्छ। यहाँ तपाईँको पावर सकेट लाग्छ। नर्मली मोटामोटी यो समान चिन्नुहोस् तपाईँले के रहेछ त एसएमपिएस। एसएमपिएसलाई कनेक्टिभिटी गरेको देखाएको छ। एसएमपिएसको जो सकेट छ मदरबोर्डमा, यसरी यहाँ पावर सप्लाईको यहाँ यसले, एसएमपिएसले पावर सप्लाई यहाँ मदरबोर्डमा यसरी दिएको हुन्छ। अब SMPS output voltage require by different controller, जो एसएमपिएसमा अनेक किसिमको कई प्रकारको कलरहरू हुन्छ, कलरहरू है, यो येल्लो, युआर कलरहरू हुन्छ। त्यसले के काम गर्छ त? जस्तै -12 भोल्ट ब्लू कलरको जो तार हुन्छ त्यसले के गर्ने भयो? Some of the serial ports and is provided. Serial कई प्रकारको उसको केही सिरियल पोर्ट लाई पावर प्रोभाइड गर्ने काम गर्छ। त्यसै गरी -5V, 5V भनेको भोल्टेज हो, -5 भोल्टेज भनेको व्हाइट कलरको हुन्छ। यसले के गर्ने हो? फ्लोपी कन्ट्रोलर्स र आइएस बस कार्डहरूलाई के गर्छ यसले? पावर सप्लाई दिने काम गर्छ। त्यसै गरी 0 भी भोल्ट ब्ल्याक जो ग्राउन्ड भोल्टेज लाई पावर उ गर्ने गर्छ। त्यसै गरी +3.3 भोल्ट ओरेन्ज यो required by the processor, PCI, IGP कार्ड्सहरूलाई के गर्छ यसले? भोल्टेजहरू दिने काम गर्छ। त्यसै गरी +5 भोल्टेज रेड कलरको जो वायर हुन्छ यसले तपाईँलाई require by the disk drive होइन, disk drive, voltage regulators, IES card र अरू कम्पोनेन्ट्सहरूलाई के गर्छ यसले? पावर दिने काम गर्छ। त्यसै गरी +12 भोल्ट येलो कलरको जो तार हुन्छ त्यसले के गर्दो रहेछ? त्यसले पावर कहाँ लान्छ? Drive motor to cooling fan, cooling फ्यानहरूलाई power supply, cooling त्यो पङ्खा चल्न पनि त तपाईँलाई पावर चाहियो नि, त्यतिकै त चल्दैन नि हो त्यसलाई। अब एसएमपिएस कनेक्टरहरू हेर्नुहोस् तपाईँले, कई प्रकारको कनेक्टर हामीसँग एभाइलेबल हुन्छ। 4 pin connector, 4 pin peripheral connector, त्यो 6 पिन हुन्छ है। यहाँ हेर्नुहोस्, फ्लोपी ड्राइभको लागि यस प्रकारको हुन्छ तपाईँको कर्ड। त्यसै 20 पिन मेन पावर सप्लाई दिनेवाला कस्तो हुन्छ, कति धेरै हुन्छ होइन। हेर्नुहोस् है, 1 2 3 4 5 6 8 9 10 दुना 20, 20वटा हुन्छ यहाँ सकेट। त्यसै गरी साटा केबल, साटा केबल के कहाँ युज गर्छ? के अरे हार्ड डिस्कमा जोड्नको लागि यो हुन्छ। यो तपाईँको मदरबोर्डमा पावर सप्लाईको लागि हुन्छ। यो हुन्छ तपाईँको फ्लोपी ड्राइभलाई पावर सप्लाई अथवा सिडी ड्राइभलाई पनि यसैले यहीदेखि दिन्छ। अनि 4 पिन पावर मेन यो मदरबोर्डमा, त्यसपछि 6 पिन AUX power cable है, यसको बारेमा बुझ्नुभयो। ओके, नेक्स्ट स्लाइडतर्फ जाउँ। यहाँ पनि तपाईँलाई यसको पावर जो कनेक्टरहरूको बारेमा देखाइरहेको छ, तपाईँले यसमा स्क्रिनमा क्लियरली हेर्न सक्नुहुन्छ। यो स्प्लिटर, यो कन्भर्टर केबल, यो के हो? हार्ड डिस्कमा जोड्ने, एकतिर हार्ड डिस्कमा, एकतिर तपाईँको एसएमपिएसबाट आएको हुन्छ। Next slide. आजको यस स्लाइडमा मैले तपाईँहरूलाई सिस्टम युनिटको बारेमा सम्झाउने कोसिस गरेँ। यसमा यदि कसैलाई यसको बारेमा कोही कन्फ्युजन छ भने तपाईँहरूले निचे रहेको कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई जति सक्यो मैले यस च्यानलबाट मार्फत टेक्निकल नलेज सम्बन्धी कुराहरू सिकाउने कोसिस गर्नेछु। यो धेरैजसो कम्प्युटरहरू इङ्ग्लिसमा हुने भएको कारणले जो इङ्ग्लिसमा स्टुडेन्टहरू जो कमजोर हुनुहुन्छ उहाँहरूले यस च्यानलबाट नेपाली माध्यमबाट पनि यो कम्प्युटर र टेक्नोलोजी सम्बन्धी सिक्न आउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।